सबैजनालाई फेरि पनि प्रेमी जय मसीह। हामी यो आराधनाको मुख्य समयमा आएका छौँ, किनभने प्रभुले आफ्नो शरीर दिएर आफ्नो रगत बगाएर तपाईँ मेरो उद्धार मुक्ति गर्नुभएको कारणले गर्दा नै हामी प्रभुलाई आराधना चढाउने गर्दछौँ। यस कारणले गर्दा यो मेचको सेवा भनेको चाहिँ आराधनाको मुख्य सेवकाई हो। यस कारणले गर्दा अब हामी प्रभुको शरीरदेखि प्रभुको रगतदेखि सहभागी हुनुभन्दा अगाडि हामी प्रभुको वचनबाट थोरै मनन गर्नेछौँ, किनभने हाम्रो बिचमा प्रभु शारीरिक तौरले उपस्थित हुनुहुन्छ, किनभने प्रभुको शरीर र प्रभुको रगत हाम्रो अगाडि यहाँ उपस्थित छ। यसै कारणले गर्दा प्रभु हाम्रो बिचमा शारीरिक तौरले उपस्थित हुनुहुन्छ। यो कुरालाई थाहा गर्दै हामी डर भएको साथमा आफूलाई जाँच्दै प्रभुको शरीरदेखि हामी र प्रभुको रगतदेखि सहभागी बन्नुपर्छ। आउनुहोस् मेरो साथमा भजनसङ्ग्रह किताब 23 अध्यायको 5 पद पढौँ। सबैजनाले निकाल्नुहोस्, हामी सबैजना मिलेर पढौँ। भजनसङ्ग्रह 23 अध्यायको 5 पद पाउनुभयो, हामी पढौँ है। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। यहाँ हामीले भजनसङ्ग्रह 23 अध्यायको 5 पदलाई हामीले पढेर गयौँ। यो सुन्दर अध्याय छ है, 23 अध्याय हामी सबैलाई मनपर्ने अध्याय हो है। तर यहाँ चाहिँ हामीले आज हेर्न खोजेको चाहिँ 5 पदलाई हामी हेर्न खोजिरहेका छौँ। यहाँ चाहिँ भन्छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ है। हाम्रो अगाडि प्रभुले मेच तयार पार्नुभएको छ। हामी सबै मण्डलीको बिचमा यहाँ मेच राखिएको छ। तर यहाँ भन्छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ है। यसमा हेर्दा हुँदै तपाईँले अब यहाँ मेच छ, बिचमा राखिएको छ, हामी सबैजना वरिपरि छौँ। यसको मतलब हामी विश्वासी नै हाम्रो शत्रु भन्न खोजेको चाहिँ होइन है। कतिजना नबुझ्नु पनि सक्छ है। मेरा शत्रुको अगाडि तपाईँले मेच तयार गर्नुहुन्छ भन्दाखेरि त हामी सबैको अगाडि अगाडि कोही न कोही छौँ है। यसरी विश्वासीलाई शत्रु भनेर नठान्नु होला है। तर चाहिँ हाम्रो बिचमा चाहिँ 4 प्रकारको शत्रुहरू छन्, जुन शत्रुहरूको बिचमा प्रभुले मेच तयार पार्नु भएको छ। र यो चारवटा शत्रुहरूलाई है प्रभुले देखाउन चाहनुभएको छ, ताकि मेरो छोराछोरीहरू, मेरा चाहिँ खुनले किनिएका मेरा जनहरू चाहिँ है आज मेरो शरीरदेखि सहभागी भएका छन्, मेरो दुःखमा चाहिँ सहभागी भएका छन् है, मेरो चाहिँ उद्धारको कार्यमा मैले बहाएको रगतमा उनीहरूले विश्वास गरेर यसबाट सहभागी भएका छन् भनेर प्रभुले के चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ। यस कारणले गर्दा शत्रुको अगाडि प्रभुले मेच तयार पार्नुभएको हो। एउटा के अरे हामी अब गोर्खाको मान्छेहरू है, गोर्खाली भन्छ हामीलाई है, सुनेको थिएँ, त्यो वास्तविक कुरा पनि हो है। पाकिस्तानको जनरलले होइन, ठुलो मान्छेले भन्थ्यो अरे एकपल्ट मेरो आर्मीमा चाहिँ, मेरो चाहिँ होइन सिपाहीमा चाहिँ यदि नेपालीहरू भएको भए म दिल्लीमा बसेर चाहिँ डिनर खान्थेँ भन्थ्यो अरे क्या, हुँदैन नि हो। यस्तो उसले चाहिँ एउटा बहादुरी होइन, नेपालीको बहादुरी उसले बताएको है। तर यहाँ प्रभुले के भन्नुहुन्छ, सोही प्रकारले प्रभुले के भन्नुहुन्छ, मेरो शत्रुहरूको अगाडि मेच तयार गर्नुभएको छ। तपाईँले मेरो शत्रुको अगाडि मेच तयार प्रभुले गर्नुभएको छ। अब ती शत्रुहरू चाहिँ के हुन् त, अनि त्यसलाई चाहिँ हामीले कसरी चाहिँ निर्मूल पार्नुपर्छ अनि म त्यसबाट हामी सहभागी हुनुपर्छ भन्ने कुरालाई हामी थोरै हेर्नेछौँ। आउनुहोस् त मेरो साथमा रोमीको किताब 8 अध्यायको 7 पद पढ्नुहोस् त। रोमी 8 अध्यायको 7 पद।
किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन।
है, यहाँ चाहिँ दुश्मनी गर्ने भनेर लेखेको रहेछ। यहाँ चाहिँ के भन्छ भने, किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरको विरुद्ध शत्रुता राख्नु हो है। शरीरमा मन लगाउनु अर्थात् चाहिँ हाम्रो शरीर नै के रहेछ, परमेश्वरको विरुद्ध एउटा के हो, शत्रु हो है। आज हामीले पढ्दै गयो भने हाम्रो आत्मा तयार छ, शरीर निर्बल छ भन्ने कुरा हामीले जानेका छौँ है। त्यो पदहरू हेर्दैनौँ हो। हाम्रो शरीरले चाहिँ कसरी चाहिँ परमेश्वरको है शत्रु हुन्छ त हाम्रो शरीर है। किनभने तपाईँले यहाँ एउटा पदलाई पढिहाल्नुहोस् त, तीतस किताब 1 अध्यायको 8 पदमा भन्छ है, हामीमा भएको एउटा इन्द्रिय छ, ज्ञानेन्द्रिय छ, त्यसलाई चाहिँ हामीले वशमा राख्नुपर्छ भन्छ। आउनुहोस् त तीतस 1 अध्यायको तपाईँले पढ्नुपर्छ 8 पद।
कसैले पढ्नु भए पढिदिनुहोस्।
तर पाहुनाहरूको सत्कार गर्ने, भलोको प्रेमी, आत्मसंयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ।
हजुर। इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ है। हामी सेवा गर्नेहरू है, हामी प्रभुका जनहरूले चाहिँ आफ्नो इन्द्रियलाई चाहिँ के हुनुपर्छ, वशमा राख्नुपर्छ। अब हामी सबैलाई थाहा छ, त 4-5 क्लासको नानीहरूले भन्छ इन्द्रिय भनेको के हो भन्दाखेरि होइन, इन्द्रिय भनेको चाहिँ हाम्रो शरीरकै अङ्गहरू हुन्। आँखा हो, कान हो, जिब्रो हो होइन, नाक हो, हाम्रो छाला हो है। हामीले आँखाले नदेखिकन, कानले नसुनिकन, मुखले है, नाकले, हाम्रो शरीरले नसुनिकन हामी के गर्न सक्दैनौँ, पाप गर्न सक्दैनौँ है। यस कारण पाप गर्नु भनेको नै परमेश्वरको शत्रुता हो है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ यो शरीरले जहिले पनि परमेश्वरको विरुद्ध के गर्छ, शत्रुता राख्ने गर्छ है। यो शरीरले जहिले पनि तपाईँ मलाई परमेश्वरको सेवा गर्नदेखि के गर्छ, वञ्चित गर्न थाल्छ, वञ्चित गरिरहेको हुन्छ होइन। हामी कति प्रभुको सेवा गर्नको लागि तयार हुन्छ, हाम्रो शरीर दुर्बल भइजान्छ है। हाम्रो शरीरले कति दुःख दिन्छ, शरीरले कति हाम्रो बाटो बिराउने काम गर्छ होइन। जबसम्म हाम्रो शरीर हाम्रो कन्ट्रोलमा हुँदैन है, तबसम्म हामीले परमेश्वरसँग शत्रुतालाई हामी के गर्न सक्दैनौँ, हटाउन सक्दैनौँ। किनभने हाम्रो शरीर जबसम्म रहन्छ तबसम्म शत्रुले शरीरले चाहिँ जहिले पनि आत्माको विरोध गर्छ भन्छ होइन। यहाँ गलाती किताब आउनुहोस् त, गलाती किताब 5 अध्याय 17 पद पढ्नुहोस् त।
किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एकअर्काको विरोधमा छन्।
हजुर, हेर्नुहोस् है, जहिले पनि हाम्रो शरीर चाहिँ आत्माको विरोधमा हुन्छ है। आत्मा जो परमेश्वरले दिनुभएको छ त्यो आत्माले जहिले पनि धार्मिकताको कुरा, ईश्वरीय कुरा, परमेश्वरको कुरा चाहिँ के गर्ने गर्छ, तर शरीरले जहिले पनि त्यसको विरुद्ध गर्छ होइन। यस कारणले गर्दा हाम्रो शरीरमा चाहिँ तिनवटा पार्टहरू छन्, हामी सबैलाई थाहा छ, आत्मा, प्राण र शरीर होइन। बिचमा चाहिँ प्राण छ है। आत्माले प्राणलाई आफूतिर खिच्न थाल्छ अनि शरीरले पनि के गर्छ, प्राणलाई आफूतिर खिच्न थाल्छ है। यदि तपाईँको शरीर प्रबल भएर प्राणलाई चाहिँ शरीरतिर खिच्यो भने त्यसले के गर्दैन, आत्माको कुरा सुन्दैन हो। त्यसपछि शरीरको अभिलाषातिर जान्छ है, शरीरको चाहिँ नि शारीरिक कुराहरूतिर त्यसले खिचेर लैजान्छ। अनि त्यसपछि मान्छे के गर्छ, पाप गर्न थाल्छ है, गल्ती गर्न थाल्छ। त्यो चाहिँ शरीरको काम हो। तर जब आत्माले चाहिँ प्राणलाई आफू अधीनमा राखेको छ भने होइन, जब चाहिँ प्राणलाई चाहिँ परमेश्वर आत्माले चाहिँ होइन आफ्नो अधीनमा राखेर चाहिँ आत्माको कुरा चाहिँ प्राणले मान्यो भने के गर्छ, फेरि शरीर के हुन्छ, निर्बल भइजान्छ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो सबैभन्दा पहिलो शत्रु हामीसँग नै भएको के रहेछ, शरीर रहेछ, जसले चाहिँ जहिले पनि अभिलाषा गरिरहेको हुन्छ होइन। हामीले पहिले युमा पनि हेऱ्यो भने आँखाको अभिलाषा भन्ने कुरा त्यहाँ बताएको छ, हामी त्यो कुरालाई हेर्दैनौँ है। अब पहिलो कुरा चाहिँ जो शत्रु छ हाम्रै शरीरको अगाडि छ होइन, हाम्रो शरीर नै हाम्रो अगाडि भइसकेपछि यो शरीरको अगाडि प्रभुले के गर्नुभएको छ, मेच तयार पार्नुभएको छ। अब हामी यसबाट भाग लिँदा हुँदै हामीले के भनेर चाहिँ भाग लिनुपर्छ भन्दा चाहिँ अब हामी यो ख्रीष्टको शत्रु जो शरीर हो त्यसको अधीनमा छैनौँ। शरीरले हामीलाई के गर्दैन, अब अधीनमा राख्नु सक्दैन। शरीरले हामीलाई के गर्नु सक्दैन, चलाउनु सक्दैन। यदि हाम्रो शरीरले तपाईँ मलाई चलाइरहेको छ भने हामी चाहिँ के छ, परमेश्वरको विरुद्धमा छ। किन शरीर जहिले पनि परमेश्वरको विरुद्ध गर्छ, आत्माको विरुद्धमा हुन्छ भन्ने कुरा हामीले जाने। यस कारणले गर्दा हाम्रो शरीरलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो इन्द्रियहरूलाई हामीले के गर्नुपर्छ, कन्ट्रोलमा राख्न सक्नुपर्छ है। यदि हामी कन्ट्रोलमा राखेका छौँ भने मात्रै हामी प्रभुको भोजदेखि भाग लिन सक्छौँ है। यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ याकुब किताब 4 अध्यायको 4 पदले भन्छ संसार पनि एउटा शत्रु हो भन्छ। आउनुहोस् त, याकुब 4 अध्यायको 4 पद।
हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ?
हजुर, हजुर, है, संसारसँगको मित्रता चाहिँ हैन परमेश्वरसँगको के अरे दुश्मनी हो भन्ने कुरा के तिमीलाई थाहा छैन भनेर यहाँ बताएको छ। अब शरीरले चाहिँ के गर्छ तपाईँ मेरो यहाँ फेरि यहाँ यो कुरा चाहिँ के भन्छ भने है, यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ है। त्यहाँ छुट्टै रहेछ नि हो। मित्र, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो, के तिमीले जान्दैनौ?
है। अनि यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ है। दोस्रो शत्रु चाहिँ के रहेछ अरे? संसार रहेछ है। संसारमा भएको अभिलाषा कुराहरू रहेछ है। संसारले तपाईँ मलाई एकदम एट्र्याक्ट गर्छ हैन, चम्किने कुराहरू दिएर, फाइदा कुराहरू दिएर हैन। मैले कतिपल्ट अब कति दुःख तपाईँहरूले माइन्ड नगर्नु होला है, कतिजना विदेश गएकाहरू पनि छन् है। अनि मैले कतिजनालाई भन्ने पनि गर्छु, उहाँहरूले चाहिँ अब मलाई चिनेको कारणले गर्दा पहिला कुवेतमा गएर पनि फर्के कता कता गएको हुन्छ नि भाइहरू है, भाइ बहिनीहरू। अनि फोन गर्छन्, दाजु यहाँ त सेवै छैन, प्रार्थना गरिदिनु, सेवा जानु नपाए कस्तो भएको छ भन्नुहुन्छ कि। अनि मैले उहाँलाई भन्छु, तपाईँले पहिला अप्लाई गर्दा नि सेवा भएको ठाउँमा अप्लाई गर्नु पर्थ्यो नि भाइ बहिनी भन्छु कि है। हामी किन त्यहाँ गएको भन्दा चाहिँ अब फाइदा हुन्छ नि, अलिकति पैसा बेसी आउँछ, राम्रो त एक दुई वर्ष त कमाएर आइहालिन्छ भनेर के सोचेर हामी फाइदाको पछि लाग्छौँ। संसारले खिचेको नि त है। तर त्यो संसारले खिचेको फाइदाले चाहिँ हामीलाई सेवादेखि टाढा लान्छ भन्ने कुरा हामीले के गर्छौँ, बेसी पठाउँछ। यस कारण संसारले तपाईँ मलाई लोभ्याउने कुरा दिन्छ, चम्किने कुराहरू दिन्छ, फाइदा कुराहरू दिन्छ, सम्पन्नता दिन्छ होइन, मान्छेलाई धनी बनाउँछ होइन। यो एउटा पद पढ्नुहोस् त व्यवस्था किताबमा, मान्छेलाई त धनी बनाउँछ अरे, अनि धनी बनाएर मान्छेलाई के गर्छ, परमेश्वरको चाहिँ होइन विरुद्धमा चाहिँ उठ्ने बनाउँछ। आउनुहोस् त व्यवस्था किताब 32 अध्यायको तपाईँले पढ्नुपर्छ 15 पद। व्यवस्था किताब 32 अध्यायको 15 पद।
तर यशूरून मोटो भयो र लात हान्यो, तिमी मोटो हष्टपुष्ट चर्बीदार भयो।
यशूरून मोटो भयो, ल हात लात हान्यो, तिमी मोटो हष्टपुष्ट चर्बीदार भयो,
तब आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर
तर आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर
उसले आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो।
किन मान्छेले परमेश्वरलाई त्यागेर, परमेश्वरको घरलाई त्यागेर, परमेश्वरको सेवकालाई त्यागेर जान्छन्? किनभने उनीहरूलाई मोटो हुन्छ अरे है, चर्बीदार हुन्छ अरे है, उनीहरू चाहिँ हष्टपुष्ट हुन्छ। कहिले हुन्छ हष्टपुष्ट हुने त? जब उनीहरूमा चाहिँ सम्पन्नता आउँछ। संसारले तपाईँ मलाई दिने यही कुरा हो, सम्पन्नता दिन्छ। मैले कतिपल्ट पनि भनेको ठाउँ ठाउँमा प्रार्थना सेवामा चाहिँ मान्छे प्रायः आउँदैनन् होइन, एकदम कम हुन्छ हो। जति आराधनाको सेवामा, बिहिबारको सेवामा मान्छे भेला हुन्छन्, त्यति चाहिँ सेवाको के अरे मङ्गलबारको प्रार्थना सेवामा हुँदैनन्। कारण किन भन्दा चाहिँ प्रार्थना गर्नु आवश्यकता छैन नि त, सम्पन्नता आएको छ, हो कि भन्दा जब हामीलाई भोक लाग्छ, खानेकुरा हुँदैन नि हामी माग्छौँ प्रभुलाई, जब लाउने कुरा हुँदैन हामी प्रभुलाई माग्छौँ होइन। जुनै आवश्यकता पर्छ, अब बिमारी हुँदा चाहिँ हस्पिटल जानु पर्यो, पैसा छ भने हामी किन प्रार्थना, सिधै हस्पिटलमा एडमिट गरिसकेपछि मात्रै फोन आउँछ प्रभुको दासहरूलाई होइन, यहाँ त फलाना ठाउँमा चाहिँ के त एडमिट भएको छ, हो कि भन्दा त यो कुरा सबै के गरेको अरे सम्पन्नताले, संसारले दिएर हो नि त। यदि हामीसँग पैसा नहुँदो हो, खानेकुरा नहुँदो हो भने हामी कति प्रभुको सेवा गर्थ्यौँ, प्रार्थना गराएर रोइ रोइ प्रार्थना गर्थ्यौँ होला, तर हामीलाई त्यो कुरा प्रार्थना गर्नु छैन अहिले है। त्यो कुरा चाहिँ हामीसँग सम्पन्न छ भने किन प्रार्थना गर्नु पऱ्यो त है। यस कारणले गर्दा यहाँ भन्छ यशूरून भनेको चाहिँ एउटा के हो अरे, एकदम सिधा चालको जन हो अरे हो। अब त्यो सिधा चालको जन चाहिँ के भयो अरे, अब मोटो भयो, चर्बीदार भयो, हष्टपुष्ट भयो, अनि त्यसले आफ्नो उद्धारको परमेश्वरलाई के गरे, लात हाने है। यस कारण तपाईँले भन्नुहुन्छ मैले प्रभुलाई कहाँ लात हानेको छु र भन्छ होइन, हो कि हुन् त? तपाईँले प्रभुको सेवा नगर्ने नै प्रभुलाई के गर्नु हो, लात हान्नु। हामी जहिले पनि भन्छौँ प्रेरित 2:42 अनुसार प्रेरितको शिक्षा, सङ्गति, प्रभु भोज, प्रार्थना हो। यो चारटै सेवामा तपाईँ चारटैमा हामी शिक्षामा के लागिरहेका छौँ। मैले त कतिजनालाई भन्ने गर्छु, प्रार्थना सेवामा नआउने त मेस पनि भाग नलियोस् भन्छु क्या है। प्रार्थना सेवा नआउने त प्रभुको वचन पनि नचलाओस् भन्छु। प्रार्थनै गरेको छैन आफ्नो जीवनको लागि भने कसरी उसले प्रभुको सेवादेखि भाग लिने, हो कि हुन् त? तपाईँले चाहिँ प्रेरित 2:42 चाहिँ पुरा गर्नुभएको, पुरा भएको हुनु पऱ्यो नि त होइन। तपाईँ मेरो जीवन पुरा हुनुभयो नि त। तर चाहिँ हामी के गर्छौँ, सेवामा चाहिँ पुरै सेवामा आउँदैन होइन, आउन नसक्ने भएर नआएको होइन नि हो। विवाहको सेवामा चाहिँ पुरा हुन्छ नि लाइन होइन, आइज पनि टन्नै छ मान्छे, तर सोमबार मङ्गलबारको दिन किन आउन सकेन हामी, हो कि हुनुहोस् त? यस प्रकारले हामीले के गरेका छौँ, प्रार्थना गर्नु नपर्ने भएको कारणले गर्दा है, हामी सम्पन्नता भएको कारणले गर्दा संसारले त मलाई त्यही कुरा दिन्छ, तँलाई किन प्रार्थना गर्नु पर्यो, छ त तसँग होइन, तपाईँले किन प्रभुलाई पुकार्नु पर्यो, छ त तसँग अन्त है। अनि सम्पन्न भएपछि हामी प्रार्थना गर्न छाडिदिन्छौँ। यस कारण हामी प्रभु भोजदेखि भाग लिँदा हुँदै यो कुरालाई हामी निर्णय गर्नुपर्छ। प्रभु म तपाईँको प्रत्येक सेवामा के हुन्छु, हाजिर हुन्छु है। परिस्थिति प्रभुले जान्नुहुन्छ, सक्नु नआउनलाई होइन, ड्युटी छ, प्रभुले जान्नुहुन्छ। तर तपाईँ घरमै बिताइराख्नु भएको छ है, आउनु भएको छैन भने, प्रभुको सेवा गर्नलाई अलिकति दुःख कष्ट गरेर प्रभुको सेवामा आउनु भएको छैन भने प्रभु भोजमा भाग लिँदा तपाईँले के हुनुपर्छ, सोच्नुपर्छ है। किनभने हामी चाहिँ प्रभुको घरमा आउँदा चाहिँ पूर्ण रूपले है भएको हुनुपर्छ है। हाम्रो प्रत्येक चारवटा शत्रुहरूलाई हामीले के गर्नु परेको छ? हराएको हुनुपर्छ, कन्ट्रोलमा राखेको हुनुपर्छ। त्यस कारण संसारले तपाईँलाई मलाई के गर्छ? अभिलाषाहरू दिन्छ, सम्पन्नता दिन्छ है, हष्टपुष्ट बनाउँछ र प्रभुको घरदेखि, प्रभुको सेवकैदेखि है, प्रभुको कामदेखि के गर्छ तपाईँ मलाई लिएर जान्छ। तर प्रभुले चाहिँ हाम्रो यस चारवटा शत्रुहरूको बिचमा नै के चाहनुहुन्छ? मेच तयार पार्न चाहनुभएको छ। त्यस कारणले जब प्रभु भोजबाट भाग लिँदा हुँदै तर हामीले यो निर्णय गरेका हुनुपर्छ कि यो चाहिँ हामीले है के अरे निर्णय भने यो कुरा चाहिँ हामीले परिपक्व गरेको हुनुपर्छ कि यो चारवटा शत्रुहरू मलाई के गर्न सक्दैन? कन्ट्रोल गर्नु सक्दैन। यो चारवटा शत्रु म माथि हाबी हुनु सक्दैन। अनि मात्रै हामी यसबाट के गर्न सक्छौँ? भाग लिन। यस कारण शरीर तपाईँमा हाबी हुँदैछ, शरीरले तपाईँलाई चाहिँ कन्ट्रोल गर्दैछ, शरीरले भन्ने कुरा तपाईँलाई चाहिँ लागिरहेको छ, संसारको कुराले तपाईँलाई चाहिँ लोभ्याइरहेको छ, संसारको कुरामा तपाईँ लागिरहेका छ भने प्रभु भोजदेखि तपाईँले के गर्न सक्नुहुन्न? भाग लिन सक्नुहुन्न। यस कारण यो मेच प्रभुको शरीर चाहिँ खेलाचेको होइन है। यस कारणले गर्दा तपाईँ मैले के गर्नुपर्छ? यो शत्रुहरूलाई चाहिँ हामी के गर्नु सक्नुपर्छ? हराएको हुनुपर्छ। अनि मात्रै हामी प्रभु भोजदेखि भाग लिन सक्छौँ। अब आउनुहोस् त अर्को चाहिँ हामी सर्टकटमा गइहालेको छौँ। आउनुहोस् अर्को शत्रुको बारेमा चाहिँ हामी हेर्छौँ है। तपाईँले पढ्नुपर्छ प्रकाश किताब 12 अध्यायको 9 अनि 10 पद। प्रकाश किताब 9 अध्यायको 12 अध्यायको 9 अनि 10 पद।
अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबोलस र शैतान भनिने त्यो पुरानो साप, जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू फ्याँकिए।
हजुर हजुर हजुर
अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरका मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँदथ्यो।
हजुर है। अर्को शत्रु चाहिँ के हो अरे? एउटा दियाबोलस है, शैतान भनिन्छ। शैतान भनेको चाहिँ फेरि यो चाहिँ के अरे विरोधी भनेको खासमा चाहिँ शैतानको नाम भनेको अर्थ चाहिँ के हो? विरोधी हो, विरोध गर्ने है। तपाईँ मेरो जीवनमा यो शैतानले आफै प्रवेश गर्न नसके पनि के गर्न सक्छ? विरोध गर्ने आत्मा हालिदिएको छ है। तपाईँ मेरो यहाँ भन्छ दिन रात त्यसले ओभर टाइम गर्छ होइन, काम दिन रात। हामी त काम गऱ्यो भने बेसी काम गऱ्यो 12 घन्टा, बेसी 16 घन्टा, त्योभन्दा बेसी हामी काम गर्न सक्दैन, सुत्नु पनि पऱ्यो नि त है। तर यो शत्रुले के गर्दैन? विश्राम लिँदैन है, दोष लाउनलाई विश्राम लिँदैन। यसले घरिघरि दोष लगाएको लगाए, रात दिन दोष लगाएको लगाए है। परमेश्वरको आज त्यो स्वर्गीय स्थानमा गएर उनीहरूले के गर्छ? दोष लगाउँछ है। यो शत्रु तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? कन्ट्रोल गर्नुपर्छ शैतान। यस कारण तपाईँ र ममा पनि दोष लगाउने आत्मा छ भने है, तपाईँ र ममा चाहिँ के छ? शैतानको के छ? आत्मा छ। त्यसले तपाईँ र मलाई के गर्दैछ? कन्ट्रोल गर्दैछ। तपाईँले भाइलाई बहिनीलाई कुनै पनि कुरामा दोष लाउँदै हुनुहुन्छ भने शत्रुले तपाईँलाई के गर्दैछ? कन्ट्रोल गरिरहेको छ है। शैतानले तपाईँलाई के गर्दैछ? कन्ट्रोलमा राख्छ। यो भाइलाई नराम्रो देखाउँदैछ तपाईँको अगाडि होइन, त्यो बहिनीलाई नराम्रो देखाउँदैछ तपाईँको अगाडि, र त्यसको कुरा के गर्छ? हामी गरिपठाउँछ, यो भाइ त यस्तो, त्यो बहिनी त यस्तो है। यस कारणले गर्दा पहिलो कोरिन्थी 11:28 पदमा हुन्छ, आफूले आफैलाई जाँच भनेर चाहिँ यहाँ भनिएको छ। यस कारण पढ्दैछु त्यो पदलाई, पहिलो कोरिन्थी 11:28 पदलाई।
तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
र मानिसले आफैलाई जाँचोस्, त्यसै नै यस रोटीबाट खाओस्, यस कचौराबाट पियोस्। हेर्नुहोस् है, तपाईँ र मैले चाहिँ आफैले आफैलाई जाँच्नुपर्छ। यसको मतलब एकले अर्कालाई दोष लाउनु भनेको होइन नि त है। यस कारण जब हामीले एकले अर्कालाई तुच्छ ठान्छौँ, दोष लाउँछौँ, नराम्रो देख्छौँ है, घृणित देख्छौँ, यसको मतलब शैतानले तपाईँलाई के गर्दैछ? कन्ट्रोल गर्दैछ। शैतानले तपाईँको आत्मालाई, तपाईँको हृदयलाई के गर्दैछ? कुनै भाइप्रति, कुनै बहिनीप्रति के गर्दैछ? विस्तृतमा जगाउँदैछ है, नराम्रो कुरा जगाउँदैछ है। यदि तपाईँ मेरोमा पनि दोष लाउने आत्मा छ भने, कसैको कुरा काट्ने आत्मा छ भने, कसैलाई चाहिँ नराम्रो देख्ने अब आत्मा छ भने, तपाईँ म कसको अधीनमा छौँ अरे? शैतानको अधीनमा छौँ, जसले चाहिँ दिनरात सास नफेरिकन, विश्राम नलिकन दोष लगाइरहेको छ है। यस कारणले गर्दा यो तेस्रो शत्रु हो जसको बिचमा प्रभुले के चाहनुहुन्छ? आफ्नो मेच तयार पार्न चाहनुभएको छ है। यस कारण हामीमा चाहिँ यो शत्रुरूपी दोष लगाउने बानीलाई चाहिँ हामी के हुनुपर्छ? त्यागेको हुनुपर्छ। हामी आफूलाई जाँच्ने हृदय हामीमा चाहिँ हुनुपर्छ है। अब चाहिँ तेस्रो चाहिँ चौथो चाहिँ एउटा पहिलो कोरिन्थी किताब 15 अध्यायको 26 पदले भन्छ, सबैभन्दा अन्तिम शत्रु चाहिँ के अरे? मृत्यु हो भन्छ। भन्नुहोस् त।
आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो।
हेर्नुहोस् है, हाम्रो आखिरी शत्रु चाहिँ के हो? मृत्यु हो है। जसले चाहिँ तपाईँ र मलाई है पश्चाताप गर्नदेखि है, परमेश्वरको महिमा गर्नदेखि यसले के गर्छ? रोक्ने गर्छ हैन। मृत्युले कसरी रोक्छ भनेर एउटा उदाहरण मैले दिइहाल्छु है, तपाईँलाई नराम्रो नलागोस् है। जब हामीले गल्ती गर्छौँ है, गल्ती गरिसकेपछि हामीलाई पश्चातापै हुन्छ हैन। पश्चातापी भएपछि हामीलाई पश्चाताप गर्नुपर्ने हो है, तर हामी पश्चाताप गर्दैनौँ। तर के गर्छौँ हामी? लाज हुन्छ कि के हुन्छ, हामी सेवामै आउन चाहँदैनौँ। अनि त्यस्तो भएपछि मान्छे चाहिँ के हुन्छ? वितृष्णा, आफैप्रति घृणा हुँदै जान्छ। त्यसपछि मान्छेले कतिजनाले के गर्छ? आत्महत्या गर्ने गर्छ। एकजना भाइ त्यस्तै भयो है। त्यो भाइले के गरेको थियो? ठुलो काम पनि गरेको होइन, आर्मी भर्ती हुँदा चाहिँ त्यहाँ बायोडाटामा चाहिँ हिन्दू लेखायो भने चाहिँ लिन्छ, क्रिस्चियन लेखायो भने चाहिँ लिँदैन भन्दैछ हो। उसलाई आर्मी हुनुपर्ने, बिचराले के गरिदियो? हिन्दू लेखाइदियो। तर ऊ के भएन? भर्ती भएन, त्यो सेलेक्ट भएन, अन्तिममा गएर सेलेक्ट भएन, फर्क्यो। फर्किसकेपछि त्यो कुराले उसको हृदयमा एकदमै ठुलो के गरे? चोट पार्यो। म विश्वासै भएन, मेरो बाबाले सेवा गर्दैछ, मेरो दिदीभाइले सेवा गर्दैछ, मैले के भएको? म चाहिँ त्यति एउटा चाहिँ आर्मी बन्नको लागि हिन्दू लेखाएँ भनेपछि के भयो? मनमा तृष्णा। त्यसपछि ऊ मान्छे के भयो? डिप्रेसनमा गयो है। दबाई पानी चलायो, मन्दिरले प्रार्थना गरे, भएन। एक दिन त आफ्नै घरमा के गरे? झुन्डेर मऱ्यो। उसले चाहिँ पश्चाताप गर्ने मौका पायो त भन्नुहोस् त? मृत्युले तपाईँ मलाई पश्चाताप गर्न दिँदैन है। मृत्युले तपाईँ मलाई परमेश्वरसँग ठिकठाक पार्न समय दिँदैन है। यस कारण यो मृत्यु जो तपाईँ र मलाई चाहिँ परमेश्वरले यो मृत्युको मुखदेखि छुटकारा दिन चाहनु भएको छ है, दिनुभएको छ, यो मृत्यु पनि हाम्रो के हो अरे? चौथो शत्रु हो। यस कारणले गर्दा हामी मृत्यु हुनुभन्दा अगाडि हामीले सबै कुरा के गर्नुपर्छ? तयार पार्नुपर्छ। यस कारण प्रभु भोज तपाईँ मेरो अगाडि राखिएको हो नि है। हामी मर्नुभन्दा अगाडि, हामी सुत्नुभन्दा अगाडि हामी आफैलाई ठिकठाक पारौँ भनेर प्रभुले हप्तै पछि यहाँ चाहिँ के राखिदिनु भएको छ? आफ्नो शरीर र रगत राखिदिनु भएको छ, ताकि हामी हप्तै पछि आफूलाई जाँच्न सकौँ है, आफैलाई तयार पार्न सकौँ, कुनै गल्ती गरेपछि हामी पश्चाताप हुन सकौँ, केही कुरा छ भने हामी मिलाउन सकौँ भनेर प्रभुले दिनुभएको हो नि त्यो, हो किन भने त? आज कतिजना त मैले त गल्ती गर्नुपर्छ भनेर त मेसबाट भागै लिँदैनन्, हो किन भने त? एकजना भाइले भन्नु त अब धेरै कुरा मिलाउनु पर्ने छ कि दाजु, तर म मेसबाट भाग लिँदिनँ अरे भन्नु नि। कारण के? उसले त भविष्यमा केही गल्ती छु भन्ने छ नि होला होइन। यस कारणले गर्दा तपाईँ र मलाई यो मेसले के गर्छ? गल्ती हुनदेखि अथवा गल्ती गरेको कुरालाई नै मिलाउनदेखि के गर्छ? यसले सहायता गर्छ। यस कारण प्रभुले तपाईँ मेरो बिचमा यो मेस यस कारणले राखिदिनु भएको, ताकि यो चारवटा शत्रु जो परमेश्वरको विरुद्धमा सधैँभरि लागिरहेको छ, परमेश्वरको कामको विरुद्धमा सधैँभरि लागिरहेको छ, यसकै बिचमा प्रभुले मेस के राख्नु भएको छ? चाहनु भएको छ। अनि यस मेसबाट भाग लिँदा हुँदै तपाईँलाई मैले यो डिक्लेयर गरिरहेका हुन्छौँ, यो घोषणा गरिरहेका हुन्छौँ कि म अब कसको छैन, यो चारवटा शत्रुको अधीनतामा म छैन। पहिलो के गरे? शरीरको अधीनमा म छुइनँ। अर्को के अरे? संसारको अधीनमा छैन। तेस्रो कुरा के गरे? शैतानको अधीनमा छैन। र चौथो के छैन? मृत्युको अधीनमा छैन। यस कारण प्रभुले त मृत्युलाई जितिसक्नु भयो, तपाईँलाई मलाई प्रभुले त्यो चाहिँ मौका दिइसक्नु भएको छ है। मृत्युदेखि हामी जयवन्त भएका विश्वासीहरू हौँ है। तर यो चारवटा कुराले तपाईँलाई मलाई कन्ट्रोल गरिरहेको छ भने, यो चारवटा कुराले तपाईँलाई मलाई अझै पनि चलाइरहेका छौँ भने, प्रभुको यो मेस जो चाहिँ चारवटा शत्रुको बिचमा चाहिँ प्रभुले स्थापित गर्नुभएको छ, अब यसबाट भाग लिँदा हुँदै उनीहरूसँग हारेर हामी यसबाट के हुन सक्दैनौँ? भाग लिन सक्दैनौँ। यस कारण शत्रुले के तपाईँलाई मजाले खान दिन्छ भन्नुहोस् त? लडाइँमा गएको शत्रुलाई त अगाडि चाहिँ यहाँ शत्रु छ, तपाईँ मजाले मासु भात स्पुनले चाहिँ खाना दिन्छ? त्यसले खान दिँदैन। तर त्यो शत्रुलाई के त तपाईँले मारेको हुनु पऱ्यो, के भने के हुनु पऱ्यो? त्यसलाई बाँधेको हुनु पऱ्यो, अनि मात्रै तपाईँ खान सक्नुहुन्छ त्यसको अगाडि है। यस कारणले गर्दा प्रभु भोज पनि तपाईँले मेरो अगाडि राखिएको छ। यो चारवटा शत्रुले तपाईँलाई मलाई के दिएको छ? हेरिरहेको हुन्छ। यदि यो चारवटा शत्रु तपाईँले हराउनु भएको छ, बाँध्नु भएको छ, कन्ट्रोल राख्न सक्नुभएको छ भने मात्रै यसबाट हामीलाई भाग लिनु त्यसले दिन्छ। नै त भने के गर्छ त्यसले तपाईँलाई मलाई फेरि के गर्छ? आफ्नो जस्तै यहुदा इस्करियोतलाई जस्तै लिएर जान्छ है, याद गर्नुहोस्, यहुदा इस्करियोतलाई जस्तै लिएर जान्छ। यस कारणले गर्दा तपाईँ मलाई प्रभुले सहायता गरेका हुन्, हामी आफूलाई जाँच्नमा प्रभुले अनुग्रह गरेका हुन् र हामी चारवटा शत्रुलाई है हराइकन यसलाई कन्ट्रोलमा राखिकन हामी प्रभुदेखि भाग लिन सकौँ। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।